यहाँले फ्लावर देखेर त चिन्नु भयो कि भएन है। र यो देख्नुहुँदैछ जुन चाहिँ व्हाइट कलरको फुल, हेर्नुहोस् त यहाँ, यो चाहिँ हो चाँप, चाँपको फुल भन्छ यसलाई है। र हाम्रो यता पहाड इलाकामा हुने फुल है यो चाँप चाहिँ। र गुराँस त मैले अस्ति पहिला नै भिडियो अपलोड गरिसकेको छु, हजुरहरूलाई गुराँस मैले देखाइसकेको छु है। र आज चाहिँ म चाँपको फुलको भिडियो चाहिँ यहाँ हजुरहरूलाई देखाइरहेको छु। र अहिले चाहिँ एकदमै चाँप फुलिसकेको छ है। र चाँप र गुराँस सँगसँगै फुल्छ है। र गुराँसको फुल चाहिँ मैले भिडियो अपलोड गरिसकेको छु। र अहिले चाहिँ यो चाँपको फुल हो। हेर्नुहोस् यी, यसरी माथि माथि एकदम अल्गो हुन्छ है। यो चाँप गुराँसको फुलहरू चाहिँ एकदमै अल्गो अल्गो हुन्छ। र चाँपको धेरै किसिमको धेरै कलरहरू पनि हुन्छ चाँपको चाहिँ। यहाँ हेर्नुहोस्, यो पनि यो चाँपै हो। यो घोगे चाँप भन्छ यो कलरको है, घोगे चाँप पनि भन्छ। र यस्तो खालको कलरको पनि हुँदो रहेछ, मैले त्यति देखेको थिइनँ है, यो खालको पनि हुँदो रहेछ। र यहाँ चाहिँ गुराँस, यो हजुरहरूले भिडियो मेरो पहिलाको भिडियो हेर्नु भएन र यो फुल चिन्नु भएन भने पनि गुराँस चाहिँ यो है, देख्नुहुँदैछ है। र चाँप र गुराँस चाहिँ यसरी यो टाइम चाहिँ चाँप र गुराँस फुल्ने टाइम चाहिँ है, मजाले मनक्के वन जङ्गल एकदमै सुन्दर देखिरहेको हुन्छ है। र यो चाहिँ अब जङ्गलहरू, वन जङ्गलहरूतिर हुने यो फुल हो, किनभने घरको छेउमा त्यति हुँदैन यो, किनभने ठुलो ठुलो रुखहरू हुन्छ है। यस कारणले गर्दा त्यति घरमा चाहिँ लाउँदैन है। र जङ्गल पाखातिर चाहिँ यसरी मजाले भइरहेको हुन्छ हेर्नुहोस् यी चाँप गुराँस। अनि यो चाहिँ हो चाँप, मैले अघि भनिहालेँ है। र सालुङ्गे यसरी नै फुल्ने गर्छ चाँप र गुराँस चाहिँ। मैले अघि कलरहरू पनि देखाइहालेँ है। र हाम्रो यहाँ यतातिर चाहिँ व्हाइट कलरको चाहिँ एकदम बेसी छ, जता पनि हेर्नु सेतोहरू चाहिँ थुप्रो छ। र गुराँस चाहिँ मैले देखाइहालेँ त्यो रेड रेड कलरको। अनि यहाँ चाँप यहाँ भुइँमा झरेको हेर्नुहोस्, मैले यो कलेक्ट गरेर पनि यहाँ हजुरहरूलाई देखाउँदैछु, यस्तो हुन्छ। र आजको भिडियो चाहिँ मैले हजुरहरूलाई यो चाँप र गुराँस फुल्ने सिजन हो यो भन्ने भिडियो चाहिँ हजुरहरूमाझ राखेँ है। र चाँप भनेको यस्तो अनि गुराँस यस्तो भनेर चाहिँ यहाँ मैले भिडियो सेयर गरेँ हजुरहरूलाई। र आजको मेरो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि यस्तै भिडियोहरू हजुरहरूमाझ लिएर आउने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।